नेपाल भारत सहयोग सडक सुधार आयोजना निर्देशनालयबाट सर्लाहीको मलंगवाको वडा नम्बर 10, 9, 12, 3, 4 र 7 गणेशियामा सडक र नाला निर्माणको काम भइरहेको छ। मलंगवा नगरपालिकामा 16 किलोमिटर सडकमा पक्की सडक निर्माण र नाला बनाउने काम टेन्डर मार्फत अघि बढे पनि अधिकांश ओडाको काम बीचमै अलपत्र परेको छ। सडक निर्माणमा खटिएका प्राविधिक समेत कसले र कसरी काम भइरहेको छ भन्ने जानकारी दिन नसक्ने अवस्थामा छन्।
त्यो टोटल बजेट त यहाँ अब प्याकेज वाइज हुन्छ क्या, त्यसको नालाको बजेट ठिकै छ।
टोटल बजेट भन्नु न, त्यहाँ कतिको बजेट हो त्यहाँ?
जस्तै कि त्यहाँको लागि बजेट छुट्याएको हुँदैन, त्यो टोटल प्याकेजकै होल बजेट हुन्छ क्या। होल
कति हो? जस्तै कि त्यहाँ बनाउनको लागि एउटा प्याकेजको कति हो त त्यो वार्ड नम्बर 7 मा?
त्यो भन्न सकिँदैन नि, किनभने टुक्रा टुक्रा प्याकेज हुँदैन नि होल।
ठिकै छ, भन्न सकिँदैन।
ठेकेदारले पेटी ठेक्का लगाउँदै काम अलपत्र पारेको भन्दै जनप्रतिनिधि समेत आक्रोशित भएका छन्।
मेन ठेकदार हामीहरूसँग सम्पर्क छैन। पेटी कन्ट्याक्टमा 3-4 जना ठेकदार आएछ, 9 नम्बरमा काम गर्यो, अधुरो छोड्यो, फेरि 3 र 4 मा अधुरो छोड्यो, 10 मा अधुरो छोडेछ, अनि फेरि अहिले 11 अति 12 मा चमेली माईदेखि भान्सरमा काम लगान गरेछ।
सडक निर्माणको मुख्य ठेकेदार अहिलेसम्म निर्माण स्थलमा देखिएका छैनन्। कामको जिम्मा लिएका पेटी ठेकेदार समेत नगरपालिकामा विभिन्न 6वटा ओडामा कमसल र अधुरो काम छाडेर फरार भएका छन्। काम सुरु गर्दा एउटा र बीचमा अर्को ठेकेदार फेरिने गर्दा निर्माण कार्य समेत गुणस्तरहीन भएको नगरपालिकाको गुनासो छ।
15 किलोमिटर 900 मिटर गरेर करिब करिब 16 किलोमिटर जति छ त्यो आयोजना।
हजुर।
र उहाँहरूका ठ्याक्कै 1 मिटरको नाला छ। अब नालामा पनि प्लास्टर छैन, ठ्याक्कै इट्टा जोडेर उ गरेको छ र स्ल्याब पनि पहिला थिएन। अहिले त्यो संशोधन गर्न हामीले सडक सुधार आयोजनालाई पठाएका छौँ।
सर्लाहीको 20वटै पालिकाहरूमध्येको सबैभन्दा पुरानो तथा पहिलो नगरपालिका भए पनि मलंगवामा पूर्वाधार निर्माणले गति लिन सकेको छैन। सडक र नालाको काम पनि बीचमै अलपत्र हुँदा नगरवासी शास्ति बेहोर्न बाध्य छन्। सर्लाहीबाट बख्तियार अलीको रिपोर्ट।